नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा अथवा गोरु देख्यौँ अथवा गाई गोरु साँडे लगायतका यस्ता जनावरहरू देख्यौँ भने त्यसको अर्थ के हुन्छ त आज यस भिडियोमा जान्नेछौँ। राति सुत्दा त सपना सबैले देख्छन्, यो सामान्य प्रक्रिया नै हो। तर ज्योतिषशास्त्रका अनुसार सपनाले हाम्रो भविष्यमा हुने शुभ र अशुभ घटनाको बारेमा बताउने गर्दछन्। धेरै पटक हामीले सपनामा गाई गोरु अथवा यस्ता जीवहरू देख्दछौँ जसले हाम्रो सपनालाई शुभ अथवा अशुभ भन्ने चिनाउने गर्दछन्। सपनामा यदि गाई देख्नुभयो भने यस्तो सपना अथवा सेतो गाई देख्नुभयो, सपनामा कालो गाई देख्नुभयो भने यो परिवारमा खुसीको माहौल रहनेछ। आगामी दिनमा तपाईलाई मनज्ञ लाभ हुनेछ, तपाईको व्यापारमा पनि व्यापार फस्टाउने देखिन्छ। सपनामा यदि गाईको बाछो देख्नुभयो भने अथवा सेतो बाछो, निकै सुन्दर बाछो देख्नुभयो भने यो शुभ चिन्ह मानिन्छ। यस्तो सपनाको अर्थ जुनसुकै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ त्यसमा अवश्य सफलता मिल्नेछ। तपाईँ ढुक्क भएर तपाईले चालिरहनु भएको कामलाई चालु गर्दा हुन्छ। सपनामा यदि गोरुलाई अथवा गाईलाई रोटी खुवाएको तथा चारा अथवा घाँस खुवाएको देख्नुभयो भने यो निकै शुभ सपना मानिन्छ। यस्तो सपनाले तपाईँ चाँडै कुनै ठुलो समस्या अथवा रोगबाट छुटकारा पाउनुहुनेछ अथवा तपाईँलाई कुनै सानतिनो रोग लागेको छ अथवा तपाईँ कुनै समस्यामा हुनुहुन्छ भने तपाईँको समस्या अवश्य नै समाधान हुने देखिन्छ। सपनामा गाई अथवा गोरुको बथान देख्नुभयो अथवा धेरै गाईहरू देख्नुभयो भने यस्तो सपनाको अर्थ यो हुन्छ कि तपाईमाथि देवी लक्ष्मी अथवा माता लक्ष्मीको आशीर्वाद बढ्नेछ, तपाईँ दयालु हुनुहुनेछ र तपाईलाई छिट्टै कुनै शुभ समाचार प्राप्त हुनेछ। सपनामा यदि गोरु देख्नुभयो भने यस्तो सपना निकै शुभ सङ्केत हो। यस्तो सपनाले धन र स्वास्थ्य प्राप्तिको सङ्केत गर्दछ। यसले तपाईको स्वास्थ्यमा सुधार आउने अनि तपाईको आर्थिक विकासमा वृद्धि हुने देखाउँदछ। यदि तपाईँ सपनामा कालो गोरु अथवा सेतो गोरु देख्नुहुन्छ अथवा त्यो गोरुले आक्रमण गरेर तपाईलाई हान्न गइरहेको देख्नुहुन्छ भने यो चाहिँ नराम्रो सपना हो। कसैले आक्रमण गरेर, कुनै पनि जीवले आक्रमण गरिरहेको देख्नुहुन्छ भने यो सपना शुभ सपना होइन। यस्तो सपनाले तपाईको भविष्यमा तपाईका आफन्तहरूमध्ये एकमा कुनै नराम्रो अप्रिय घटनाहरू घट्न सक्छ अथवा कसैलाई स्वास्थ्यमा खराबी आउन सक्छ अथवा अप्रिय घटनाहरू घट्न सक्छन् भन्ने जानकारी दिन्छ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।